गल्छी त्रिशुली रसुवागढी आयोजना प्रमुखको लापरवाहीले बजार क्षेत्रमा सडक सीमा तोकिएन, आयोजनाको कार्यशैलीप्रति स्थानीयहरू रुष्ट। वर्षातका कारण नुवाकोटको ऐतिहासिक भैरवी मन्दिर परिसर जोखिममा, सडक स्तरोन्नतिको क्रममा टेवा पर्खाल नलगाउँदा समस्या आएको स्थानीयहरूको भनाई। र नुवाकोटमा झन्डै 9000 व्यावसायिक प्रतिष्ठान रहेको तथ्याङ्क सार्वजनिक।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
गल्छी त्रिशुली मैलुङ रसुवागढी आयोजनाले विदुर नगरपालिका क्षेत्रमा अझैसम्म पनि सडकले अधिग्रहण गर्ने जग्गाको सीमाङ्कन समेत गर्न सकेको छैन। तोकिएको समय सीमा सकिन लाग्दा समेत आयोजनाले विदुरको मुख्य बजार क्षेत्रहरूमा सडकको सीमा तोक्न नसकेको हो। सडक आयोजनाको लापरवाहीका कारण हालसम्म पनि सडकको सीमा तोक्न नसकेको बताइएको छ। सडक सीमा तोक्ने र मुआब्जा निर्धारणका लागि आयोजना प्रमुखले चासो नदिँदा अहिलेसम्म पनि बजार क्षेत्रमा सडक मार्गको स्तरोन्नति सुरु हुन सकेको छैन। गल्छीदेखि मैलुङसम्म निर्माण कम्पनीले काम गर्दै आएको यस आयोजनामा देवीघाटसम्म मुआब्जा निर्धारण भई वितरण सुरु भइसकेको छ। तर देवीघाटदेखि ढुङ्गेसम्मको क्षेत्रमा हालसम्म पनि सडक सीमा निर्धारण हुन सकेको छैन। सडक सीमा निर्धारण हुन नसक्दा बजार क्षेत्रका नागरिकहरू अन्यलमा परेका छन्। गङ्गटेदेखि ढुङ्गेसम्मको सडक मार्ग 4 लेनको हुने जनाएको छ। तर सडकको केन्द्रबिन्दु र सडक मार्गले ओगट्ने सडकको एकिन हुन नसक्दा नागरिकहरू अन्यलमा परेका छन्। आयोजनाको कार्यालयका अनुसार प्रमुखले चासो नदेखाएका कारण सीमा तोक्न नसकिएको कार्यालयका एक कर्मचारीले बताए। कार्यालय प्रमुख सुबोध कुमार देवकोटा बिदाको समयमा मात्रै नुवाकोट आउने र आएको समयमा पनि काम नगर्ने भएकाले समस्या आएको बताएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, गल्छी त्रिशुली सडक आयोजनाको कार्यशैली तपाईलाई कस्तो लाग्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
गल्छी मैलुङ बाटोको चाहिँ अहिले ज्यादै बेहाल अवस्थाको देखिएको छ। जनताले धेरै दुःख पाएका छन्, गर्नुपर्ने समयमा काम गरेको छैन, मुआब्जा दिने कुरामा त्यतिकै विवाद छ। त्यस कारणले यो बाटोको काम चाहिँ तुरुन्त कि बाटोको काम गर्ने वातावरण बनाउन पर्यो। अब कोही बाटो त्यस्तो अवरोध भएको छ भने त्यही अनुसारको एउटा समस्या समाधानको एउटा खोजी गर्न पर्यो। होइन भने यो जसले जति समयमा सम्पन्न गर्ने भनेर एग्रिमेन्ट भएको थियो, यो आफ्नो एग्रिमेन्ट अनुसारको काम सम्पन्न नगर्दाखेरि यो चाहिँ कारबाहीको एउटा भागीदार बन्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले यो बाटो तुरुन्त जनताले आफूले महसुस गर्न पाउने खालको एउटा अनुभूति गर्न पाउन् भन्ने कुराहरू राख्न चाहन्छु।
जुन चाहिँ कार्यालय छ त्यो कार्यालयमा के अरे कार्यालयको कर्मचारीहरू यहाँ जिल्ला बस्दैनन्। बजेट लाखौँ करोडौँ बजेटहरू सक्ने, स्थानीय प्रशासनलाई हातमा लिने र त्यो जनतालाई साथ दिने यसले काम गरिरहेको छ। यो आयोजनाको प्रमुखलाई यहाँको राजनीतिक दल, नागरिक समाज भन्नेहरू के गरिरहेका छन्? ती मान्छेहरूले यसलाई त कालो मोसो दलेर यो कार्यालयमा चाहिँ यो कार्यालय नै यहाँबाट हटाउनुपर्छ। होइन भने कार्यालय नुवाकोटमा बस्ने, कार्यालय चाहिँ हप्तामा चाहिँ एक दिन पनि कार्यालय प्रमुख यहाँ नबस्ने, कार्यालय प्रमुख हप्ताको एक दिन शुक्रबार आउने अनि कागजपत्र मिलाउने, स्थानीय प्रशासनसँग मिल्ने र अनि त्यहाँबाट चाहिँ जनतालाई के अरे नुवाकोटे जनतालाई बढी शास्ति दिन के अरे व्यवस्था मिलाएर हिँड्ने। त्यसले चाहिँ गर्दाखेरि यहाँ चाहिँ जनताहरूले धेरै शास्ति पाइरहेका छन्। यहाँका सचेत जनताहरू अब सडकमा ओर्लिनुपर्छ। यो कार्यालयलाई हामीले घेर्नुपर्छ र यो कुन उद्देश्यले यहाँ खुलेको थियो, यो आयोजनाले कहिलेसम्म काम सक्नुपर्ने हो, यो बारेमा जनताको चाहिँ यसलाई हामीले प्रश्न गर्नुपर्छ। र यो बारेमा प्रशासन र राजनीतिक दललाई कुरा चाहिँ गर्यो भने यो हुँदैछ मात्रै टार्ने गरेका छन्। अहिले सरकारले ठेकेदार कम्पनीहरूलाई समातेर कारवाही गर्ने थुन्ने किसिमको चाहिँ अहिले चाहिँ सरकारले नीति ल्याएको छ। तर यहाँ चाहिँ यहाँको प्रशासनले ठेकेदारहरूलाई सम्मानका साथ उहाँहरूलाई सुरक्षा दिने र उहाँहरूसँग बसेर आर्थिक मिलोमतो गर्ने काम गरेको हुनाले यहाँका ठेकेदारहरूले त्यो निर्धारित समयमा काम नगर्ने गरेको र जुन ठेकेदारलाई काम लाउनु पर्ने आयोजना हो, आयोजनाको प्रमुख नै एउटा भ्रष्ट, एउटा नैतिक हराम के अरे चाहिँ नेतृत्व गरेको हुनाले यो आयोजनाले निर्धारित समय काम हुन सकेको छैन र आज जनताले बढीभन्दा बढी शास्ति भोग्नु परेको छ। यो मार्ग नुवाकोटको लाइफ लाइन हो। त्यो लाइफ लाइन मार्ग आज यसरी चाहिँ के अरे अवरुद्ध भइरहेको छ। 25 किलोमिटर सडक पार गर्नको लागि 4 घन्टा 5 घन्टासम्म पनि जाम परिरहेको छ। यो बारेमा अहिले चाहिँ जनताहरूले चाहिँ अनावश्यक शास्ति भोग्नु परिरहेको छ। त्यो बारेमा विभिन्न पत्र पत्रिकाहरूले यस्ता आवाजहरू उठाएका छन्। यो आवाजहरूलाई सम्बन्धित के अरे निकायले चाहिँ छिटो सम्बोधन गरेन भने यहाँको चाहिँ जनताहरू उठेर ती चाहिँ कार्यालयहरू घेर्नेछन्, ती चाहिँ ठेकेदारहरूलाई अहिलेसम्म गरेको हिसाब किताब माग्नेछन्। त्यसले गर्दाखेरि यी चाहिँ बेलैमा सचिनु पर्यो र यो लाइफ लाइन एउटा नुवाकोटे र यो रसुवालीको लाइफ लाइन मार्गलाई छिटोभन्दा छिटो यहाँहरूले व्यवस्थित गर्नु पर्यो। र यो आयोजना प्रमुख र ठेकेदारहरूले जेठमा यहाँ चाहिँ सर्वपक्षीय भेलामा उहाँहरूले के भन्नुभएको थियो भने हामी असार महिनाभित्र एक लेयर हामी ग्राभल गरिसक्नेछौँ।
यसमा त अब कार्यशैलीको हिसाबले भन्यो भने त धेरै कामकाजहरू एकदम ढिलासुस्ती, अब ठेकेदारबाटै ढिलासुस्ती कि राज्यबाट ढिलासुस्ती, त्यो अब त हामीलाई विशेष जानकारी त खासै कहाँ छ र। त्यसभन्दा पनि अब निर्माण सम्बन्धीमा चाहिँ जहाँसम्म लाग्छ अहिलेको हकमा ठेकेदारहरूले प्रायः जसो काम सुरुवातलाई भने टेन्डर पार्ने, त्यसको मोबिलाइजेसनको पैसा लिने, अनि त्यही पैसाले मोजमस्ती गर्ने, हिँड्ने, समयमा काम नसकिने, अनि हतार हतार गर्ने कामलाई असारको 15बाट काम सुरु गर्ने, अनि बर्खाको समयमा फेरि भत्ताभुङ्गै बनाउने, यस्तै यस्तै प्रविधि चाहिँ यो गल्छी रसुवा सडक खण्डको, मैलुङ सडक खण्डको मात्रै होइन, तिनटै नाकामा, जस्तै टोखा छरेको बाटो, रानीपौवा ककनी हुँदै जाने बाटो, दिनानुदिन अब पहिरोले अझै झनै बढी समस्या त्यता रसुवा के अरे नुवाकोटबाट हामी रानीपौवा 35 किलोमिटर काठमाडौँ जाने बाटो झन् दिन प्रतिदिन कति बेला कहाँ जोखिममा चाहिँ एकदम लास्ट धेरै समस्यामा कि कति बेला कहाँबाट पहिरो आएर पुरिएला भनेर डराइ डराइ हिँड्न पर्ने अवस्थामा चाहिँ त्यस्तो अवस्था छ। अब रसुवा मैलुङकै सडक खण्डको कुरो गर्ने भने चाहिँ अब तपाईँको यो त लगभग काम गर्न थालेको त धेरै समय भइसक्यो। गल्छीबाट चाहिँ त्रिशुलीसम्म आउने बाटो भन्नाले 10 बजीबाट चाहिँ 11 बजीसम्मको पिरियडमा चाहिँ बाटै बन्द, 10-11 बजीबाट चाहिँ 4 बजीसम्म बाटै बन्द चाहिँ गरेर पनि काम सुरुवात गर्ने भनेर चाहिँ त्यत्रो दुःख दिएर पनि गरेका थियो। तर त्यसको प्रतिफल चाहिँ अहिलेसम्म एकतर्फीबाट एउटा मात्रै नाका नुवाकोटसम्म छिर्ने नाका पनि अहिलेसम्म क्लियर गर्न सकेको अवस्था चाहिँ छैन।
समयमा काम नगर्दा हुनाले हामीलाई गाह्रो परेको छ। जब कि उसले गर्नु खोजेको त ठिकै थियो होला, तर उसले बेलामा यसलाई जति दिनु पर्थ्यो उसले दिन सकिरहेको छैन, काममा निरन्तर दिन सकिरहेको छैन उसले। मतलब त्यति ढङ्ग राम्रो ढङ्गले अथवा छिटो गर्ने ढङ्गले काम गरिरहेको छैनन्। त्यसले गर्दा हामीलाई त्यसले हाम्रो समस्या पारिरहेको छ। अरू चाहिँ अब भन्नुपर्दाखेरिमा समग्र भन्नुपर्दाखेरिमा अहिले जुन अहिले राज्यले दिने भनेको छ नि त्यो मुआब्जा पनि त्यसो पनि अब त्यहाँ त्यसै काम गरेर रोके हो कि त्यो पनि थाहा भएन हामीलाई। तर काम चाहिँ ढिलो गरिरहेको छ ठेकेदारले, काम चाहिँ ढिलो गरिरहेको छ।
अविरल वर्षाका कारण नुवाकोटको प्रसिद्ध भैरवी मन्दिर र वरपरको बस्ती जोखिममा परेको छ। विदुर नगरपालिका वडा नम्बर 2 नुवाकोट स्थित पृथ्वीनारायण शाहकालीन भैरवी मन्दिर आसपासका क्षेत्रमा वर्षातका कारण गएको पहिरोले सम्पदा र मानव बस्ती जोखिममा परेको हो। विदुर नगरपालिका वडा नम्बर 2 धारापानी क्षेत्रमा बस्ती र नजिकै रहेको भैरवी मन्दिर र मन्दिरका पुजारी धामी हरिमान सिंह डंगोलको निवास क्षेत्र समेत जोखिममा परेको नुवाकोट सम्पदा समाजका अध्यक्ष पुष्कर शर्मा रिमालले जानकारी दिए। विदुर नुवाकोट चौगते सडकको स्तरोन्नतिका क्रममा सडकको भित्ता धेरै काटेर टेवा पर्खाल नलगाइएको कारण पहिरो गएर बस्ती र सम्पदा जोखिममा परेको हो। मानव बस्ती अहिले नै जोखिममा परेको छ। यसलाई तत्काल नियन्त्रण नगरे नजिकै रहेको भैरवी मन्दिर समेत पहिरोले बगाउने अवस्था आएको छ। सडक स्तरोन्नतिको क्रममा भित्ता कटिङ गर्दा सडकको भित्ता 10-12 मिटर अग्लो भएको र टेवा पर्खाल भने 2 मिटर मात्र लगाएको कारण पहिरो गएको हो। प्रहरीका अनुसार स्थानीय 14 घर पूर्ण रूपमा जोखिममा परेका छन्। प्रहरीले स्थलगत अध्ययनपछि जोखिममा परेकाहरूको विवरण सार्वजनिक गरेको हो। 14 घरलाई तत्काल सुरक्षित स्थानमा सार्ने तयारी थालिएको प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिए।
विदुर नगरपालिका वडा नम्बर 4 मा महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग अनावरण गरिएको छ। विदुर नगरपालिका वडा नम्बर 4 को सहयोगमा देवकोटाको शालिग अनावरण गराएको हो। शालिगको अनावरण गर्दै विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले अन्य जनप्रतिनिधिहरूलाई समेत मार्गदर्शनको रूपमा विदुर नगरपालिका वडा नम्बर 4 रहेको बताए। जनप्रतिनिधिहरू काम गर्नका लागि अग्रसर रहे तापनि विभिन्न बहानामा बाधाहरू आउने गरेको बताए। नगरपालिकाले सबै वडाहरूमा जनताले चाहे अनुसारको कामको सुरुवात विदुर नगरपालिका वडा नम्बर 1 र 4 बाट सुरु भएको बताए।
हामी काम गर्नको लागि अग्रसर हुन्छौँ, तर काम गर्ने सन्दर्भमा काहीँ केही कुराहरू बेमेल भएको हुन सक्छ, काहीँ ढङ्ग नपुगेको हुन सक्छ। मलाई लाग्छ अहिले हाम्रो नगरपालिका 13वटा वडामा विभक्त छ। तथापि काम गर्ने दौरानमा हामी लगभग एक वर्षको समय केही व्यतीत गरेर अगाडि बढेका छौँ। एक वर्षको नगरपालिकाको आफ्नो बजेट कार्यान्वयन तहमा अगाडि बढेका छौँ र हामीले अलिकति जनतालाई देखाउन योग्य अनि नमुना योग्यको काम भनेको विद्युत नगरपालिका वडा नम्बर 4 अनि वडा नम्बर 1 मा हामीले देखाउने खालका काम देखाउन सकेका छौँ।
कार्यक्रममा विदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले साहित्यिक व्यक्तिहरूको सम्मान स्वरूप शालिग निर्माण गरेको बताए। साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूको सम्वर्धन गर्दै नगरपालिकाभित्र रहेका साहित्यकारहरूको खोजीको सुरुवात भएको उल्लेख गरे।
अबकालीनमा हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ होला। कतिपय साहित्यिकहरूका साहित्यिक शब्दहरू सुन्नु आवश्यक होला। कवि यात्रीहरूको कविताका बारेमा हामीले एउटा विश्लेषण गर्नु जरुरी होला। हामीभित्र पनि थुप्रै स्रष्टाहरू हुनुहुन्छ होला। यो हामीले पनि अझ मनन गरेर यो विषयमा पनि अलिक गहिरो अध्ययन गरी हाम्रो नगरपालिकाभित्र रहेका यी व्यक्तित्वहरू पनि खोज्न जरुरी छ भन्ने मलाई लागेको छ।
कार्यक्रममा विदुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठले ससाना कार्यहरूबाट नगरपालिकाको विकासमा लाग्नुपर्ने समय रहेको बताए। सीमित स्रोत र साधनहरूबाट समुदायका नागरिकहरूको साथै भौतिक तथा पूर्वाधारको विकासमा एकजुट हुनुपर्नेमा जोड दिए।
यहाँभित्र रहेको असमानता, यहाँभित्र रहेको विभेदहरू, यहाँभित्र रहेका चाहिँ हरेक खालका चाहिँ अभावहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने अहिलेको परिस्थिति हामीहरूको बीचमा छ। त्यसो भएको कारणले गर्दाखेरि यो असमानतालाई चिर्दै अगाडि बढ्ने खालका कुराहरूमा वास्तवमै भन्नुपर्दाखेरि हामी विकास निर्माणका कुराहरू गरिरहँदाखेरि खालि सडक बनाउने, पुल पुलेसा बनाउने, ढल पिच बनाउने जस्ता कुराहरूलाई असाध्यै महत्त्वका साथ हेरेर असाध्यै महत्त्व दिएर मात्रै अगाडि बढ्नेलाई नै हामीले बढी महत्त्व ठानिरहेका छौँ भनेदेखि समाजलाई परिवर्तन बनाउनको लागि, समाजलाई गतिशील बनाउनको लागि यो भौतिक पूर्वाधार निर्माण, भौतिक चाहिँ विकास मात्रै पनि अपूर्ण हुन्छ।
कार्यक्रममा शालिग निर्माण उपभोक्ता समितिका अध्यक्ष राममणि अधिकारीले हावाघर चोकमा स्थापना भएको लक्ष्मीप्रसाद देवकोटाको शालिगले वडा नम्बर 4 को शोभा बढाएको बताए। देवकोटाको शालिग निर्माणले साहित्यिक मनहरूको सम्मान गरेको उल्लेख गरे।
यसै ठाउँमा बसेर जुन तपाईँहरूले निर्माण कमिटीको जिम्मा दिनुभएको थियो, आज यही ठाउँमा बसेर हामी तपाईँहरूको अगाडि हाम्रो नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत उहाँलाई साथी राखेर हामीले यो निर्माण सम्पन्न गरेका छौँ। र यसमा पहिलाभन्दा अलिकति डिजाइनमा यो डिजाइन नभए तापनि अलिकति डिजाइन चेन्ज भएको हुनाले म नगरपालिकाका प्रमुख, उपप्रमुखहरूलाई जानकारी गराउन चाहन्छु। अलिकति यसको लागत पनि केही मात्रामा बढ्न गएको कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र साँच्चै नै यो बाटो अहिले हाम्रो त्रिदेशीय मार्गको मुख्य रूपमा रहेको बाटोमा सम्पूर्णले हामी आवतजात गर्दाखेरि कमसेकम हेर्न लायक होस्, हामीले गरेको कामहरू पनि ओडामा एउटा लायक होस् भन्ने खालको कामना गर्न चाहन्छु।
यस्तै हावाघरमा नै निर्माण गरिएको सार्वजनिक धाराको समेत उद्घाटन गरिएको छ। स्थानीय समाजसेवी धननारायण चित्रकारले स्थापना गरेको डिप बोरिङबाट उपलब्ध भएको पानीलाई विदुर नगरपालिका वडा नम्बर 4 को कार्यालय रहेको बटार बसपार्क स्थित र हावाघरसम्म पानीलाई पुर्याइएको छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
विदुरबाट सैन्य तालिम केन्द्र मैथली ब्यारेक पुग्ने खोल्सामा बनाएको कलभर्ट पुल जोखिममा परेको छ। सडक किनाराको नाली पुरिँदा सडकमाथिबाट नाली बगेर कलभर्ट पुलबाट खोल्सामा खस्दा पानीले खोलिएर पुल जोखिममा परेको हो। त्रिशुली जलविद्युत केन्द्र निर्माणको समयमा निर्माण भएको कलभर्ट माथिबाट दैनिक हजारौंको संख्यामा सवारी साधनहरू गुड्ने गरेको छ। बर्खाको समयमा खोल्साको पानी र नालीको पानीले खोलिँदा पुलको सुरक्षाको लागि लगाएको पर्खा लडेको विद्युत नगरपालिका वडा नम्बर 4 का वडा सदस्य बसन्त रिजालले जानकारी दिए। खोल्साको पानीले दैनिक रूपमा कटान गर्दा पुल जोखिममा परेको हो। पुलको सुरक्षाको लागि लगाएको पर्खा लडेर अहिले पुलको आधी स्ल्याब यसै बाहिर देखिएको छ। ठूला तथा भारयुक्त सवारी साधन गुड्दा पुल भाँचिन सक्ने अवस्थामा पुगेको छ। नुवाकोटमा जेठ 1 गतेबाट सुरु भएको आर्थिक गणना सम्पन्न भएको छ। सार्वजनिक गरिएको तथ्याङ्कमा नुवाकोटमा 8809 व्यावसायिक प्रतिष्ठान रहेको जिल्ला तथ्याङ्क कार्यालय नुवाकोटले जनाएको छ। राष्ट्रिय लेखा पद्धतिलाई सुदृढ गर्दै समग्र अर्थतन्त्रको अवस्था आकलन गर्ने उद्देश्यले सरकारले पहिलो पटक सञ्चालन गरेको आर्थिक गणना नुवाकोटसहित देशैभर एकैसाथ सुरु भएको थियो। सार्वजनिक गरिएको तथ्याङ्कमा 8809 व्यावसायिक प्रतिष्ठान मार्फत नुवाकोटमा रहेको 2 नगरपालिका र 10 गाउँपालिका मार्फत कुल 32,032 जना जनशक्ति क्रियाशील रहेको तथ्याङ्क कार्यालय नुवाकोटका तथ्याङ्क अधिकृत भविश्वर घिमिरेले बताए। अधिकृत घिमिरेका अनुसार विदु नगरपालिकामा 3019वटा, बेलकोटगढी नगरपालिकामा 948वटा, दुप्चेश्वर गाउँपालिकामा 756वटा व्यावसायिक प्रतिष्ठान रहेको छ। त्यस्तै लिखु गाउँपालिकामा 601, ककनी गाउँपालिकामा 600, तादी गाउँपालिकामा 569, सूर्यगढी गाउँपालिकामा 405, किस्पाङ गाउँपालिकामा 409, मेगाङ गाउँपालिकामा 404 व्यावसायिक प्रतिष्ठान रहेको घिमिरेले बताए। त्यस्तै तारकेश्वर गाउँपालिकामा 389, पञ्चकन्या गाउँपालिकामा 357 र शिवपुरी गाउँपालिकामा 352 व्यावसायिक प्रतिष्ठान रहेको कार्यालयले जनाएको छ। गणनाबाट प्रशासनिक, भौगोलिक र आर्थिक क्रियाकलापको क्षेत्र अनुसार प्रतिष्ठानको संख्या, प्रतिष्ठानमा संलग्न तहगत प्रकृति र लिङ्ग अनुसार कर्मचारी संख्या, आर्थिक इकाइको घनत्व, कार्यरत जनशक्तिका आधारमा प्रतिष्ठानको औसत आकार, तलबी र बेतलबी कामदारको अनुपात, आर्थिक क्रियाकलापको क्षेत्र अनुसार प्रतिष्ठानको अनुपातिक विवरण समेत निकालिएको घिमिरेले बताएका छन्। आर्थिक गणना मार्फत प्रमुख 5 आर्थिक क्रियाकलाप, पुँजीगत स्थितिका आधारमा आर्थिक क्रियाकलापको क्षेत्र अनुसार प्रतिष्ठानको विवरण, आर्थिक क्रियाकलापको क्षेत्र अनुसार वैदेशिक पुँजीको अनुपात, आर्थिक क्रियाकलापको क्षेत्र अनुसार आम्दानी, बिक्री र सञ्चालन खर्चको विवरण, दर्ता स्थिति अनुसार प्रतिष्ठानको अनुपात, वैधानिक स्थिति अनुसार प्रतिष्ठानको अनुपात, व्यवसाय सञ्चालन हुने समय अनुसार प्रतिष्ठानको विवरण समेत तयार गरिएको छ। आर्थिक गणना मार्फत प्रतिष्ठानले ओगटेको भवन, जग्गाले ओगटेको क्षेत्रफल अनुसार विवरण, ऋणमा पहुँच हुने प्रतिष्ठानको अनुपात लगायतका सूचक समेत निकालिएको छ। आर्थिक क्षेत्रमा पहिलो पटक प्रतिष्ठानमा नै पुगेर संकलन गरिएको विवरण संघीयता कार्यान्वयनको चरणमा धेरै क्षेत्रका लागि महत्त्वपूर्ण रूपमा लिन सकिने सरकारवालाहरूले बताएका छन्। आर्थिक नीति, योजना निर्माण तथा प्रशासनिक कार्यमा अध्ययन तथा अनुसन्धान, उद्योग व्यापार, श्रम, अन्य आर्थिक क्रियाकलाप र सेवा प्रदान गर्ने क्षेत्र, तथ्याङ्कीय सर्वेक्षणको नमुना तयार, नेपाल तथ्याङ्कीय व्यावसायिक रजिस्ट्रार निर्माण र राष्ट्रिय लेखा तथ्याङ्कको अभिवृद्धिका लागि सार्वजनिक भएको नतिजालाई ऐतिहासिक मानिएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।